नमस्कार, म चन्द्र भण्डारी। हाम्रो युट्युब च्यानल टिमाई संसारमा सम्पूर्ण दर्शकलाई, श्रोतागणलाई न्यानो स्वागत र हार्दिक हार्दिक अभिवादन छ। हामी कार्यक्रम खोजी प्रतिभाको लिएर देश अन्तर्देशमा परिक्रमा गर्ने गर्छौँ। गाउँमा जान्छौँ, पाखामा जान्छौँ, छोपिएकाहरू, विभेदको पर्खालले छेलिएकाहरू, अवसर नपाएका देवकोटाका घरमा जान्छौँ, भाँडा मोलिरहेका पारिजातहरूको घरमा जान्छौँ अनि ती भूपेन हजारिकाहरू जो गाउँमा घाँस काटिरहेका छन् तिनका घर आँगन र कोठा चोठामा जाने गर्छौँ। अर्थात् अवसर पाए मान्छे भूपेन हजारिका हुन सक्छ, अवसर पायो भने मान्छे महाकवि देवकोटा हुन सक्छ, अवसर पायो भने मान्छे पारिजात हुन सक्छ, अवसर पायो कुनै चेलीले भने ऊ अरुणा लामा हुन सक्छन्। त्यस्ता अवसर नपाएका व्यक्ति व्यक्तित्वको घरमा जान्छौँ र बेला बखत हामी सिद्ध प्रसिद्ध सिद्धहस्त कलाकारहरू, सिद्धहस्त व्यक्ति व्यक्तित्वहरूका घर निवासमा पुग्ने गर्छौँ। आज हामी यही सिलसिलामा कार्यक्रम खोज्दै खोज्दै, प्रतिभा खोज्दै खोज्दै आउँदा उत्तर पूर्वी भारतको विश्वनाथ जिल्ला बटियामारीमा छौँ। आमा कुञ्ज, आमा कला केन्द्र कुञ्जमा बसेर आज हामी एउटा संक्षिप्त कार्यक्रम उत्पादन गरिरहेका छौँ र आज हामी छौँ कलाश्री विनोद खनालको घर निवासमा, उहाँको घर परिसरभित्र छौँ। यो घर परिसरभित्र उहाँले हजारौँ हजार पुरस्कार प्राप्त गर्नुभएको छ देश अन्तर्देशबाट। सयौँको सङ्ख्यामा सम्मान पत्रहरू छन्, अभिनन्दन पत्रहरू छन्। राष्ट्रपतिका हातबाट, राज्य राज्यका हातबाट, सरकार सरकारका हातबाट, अनेक नायकहरूका हातबाट, अभिनेताहरूका हातबाट, समाज विकास र समाजको वैभव खोज्ने अनेक सङ्घ संस्थाका हातबाट प्राप्त गरेका अनेकन पुरस्कारहरू र अभिनन्दन बापत प्राप्त गरिएका अनेक पुरस्कारहरूबाट उहाँ पल्लवित हुनुहुन्छ, पुरस्कृत हुनुहुन्छ, सम्मानित हुनुहुन्छ। त्यो सम्मान घरभित्र बसेर आज हामी छलफल गर्दैछौँ। यो टिमाई सञ्चारको एउटा रोचक प्रस्तुति हो। कार्यक्रम खोज्दै खोज्दै आउँदा कार्यक्रम खोजी प्रतिभाका निमित्त आएको र संक्षिप्त रूपमा सम्पादन गरिएको एउटा कार्यक्रम हो। हामी देखिरहेका छौँ सम्मान पत्रहरू। क्यामेरामा साथ दिनुभएको छ छायाङ्कनमा पुकार खनालले। उहाँले सम्पूर्ण तस्बिरहरू र उहाँका अभिनन्दन ग्रन्थहरू, अभिनन्दन पत्रहरू र वाद्यवादनहरूलाई प्रस्तुत गरिरहनु भएको छ। यो देख्दा कुनै पनि मान्छे चकित हुन्छ। एउटा मान्छे जो गोर्खाली छ, नेपाली छ, नेपाली मन छ, नेपाली भावना छ र ऊ सांस्कृतिक सेतु छ, अनेक देशलाई जोड्छ, व्यक्ति व्यक्तित्वलाई जोड्छ, सङ्घ संस्थालाई जोड्छ र माटो माटोलाई जोड्छ, हिमाल पहाड र तराईलाई जोड्छ। नेपाली मन भावना र सांस्कृतिक रूपले अभिप्रेरित भएर दुनियाँलाई त्यो भावना अभिप्रेरित गर्ने प्रेरक व्यक्तित्वको घरमा बसेर आज हामी छलफल गरिरहेका छौँ। छलफलको क्रममा आज हामी कलाश्री विनोद खनालसँग संक्षिप्त कुराकानी गर्छौँ र आज हामीसँग यस क्षेत्रका अर्थात् उत्तर पूर्वी भारतमा ख्याति आर्जन गर्नुभएका सेवक शर्मा, जो आफैमा एकजना वाद्यवादक हुनुहुन्छ, राम्रो गायक हुनुहुन्छ, उहाँसँग छौँ र अर्का व्यक्तित्वसँग हामी छौँ। यहाँको शुभ नाम के पर्यो?
कल्याण शर्मा।
कल्याण शर्माजीसँग पनि बसेर आज हामी संक्षिप्त छलफल गरिरहेका छौँ। यो छलफलले अवश्य पनि हाम्रा श्रोतालाई, हाम्रा दर्शक वृन्दलाई मद्दत गर्नेछ र यहाँबाट हामी धेरै कुरा सिकेर नेपालमा मात्र होइन विश्व बजारमा लिएर जाने अभ्यासमा छौँ। सबभन्दा पहिले म तालिका गडगडाटका बिचमा सबै मित्रहरूलाई हार्दिक सम्मान गर्छु। विनोद सर, आराम हुनुहुन्छ?
हजुर हजुर, आनन्द।
आज मैले तपाईँको बारेमा थोरै चर्चा गरेँ, गलत त भनिनँ होला?
हजुर, एकदम सही भन्नुभयो। तर वास्तवमा के हो भने मानिस त निमित्त मात्रै हो। मानिसले सबैले कलालाई मन पराउनुहुन्छ, कलाकार त निमित्त मात्रै हुन्छ। र कलालाई जसले मन पराउँछ त्यसले कलाकारलाई मन पराउँछ। र म त्यही हुँ जो घर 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 आँगनमा दैलो दैलोमा नाची हिँड्ने, मेरो समाजलाई, मेरो संस्कृतिलाई, मेरो जातिलाई मन पराउने व्यक्ति भएको नाताले अनि जसले आफ्नो संस्कृतिलाई मन पराउनुहुन्छ उहाँहरूले मलाई पनि मन पराइदिनुहुन्छ। र यति धेरै सम्मानहरू जो छन् ती विनोद खनालका सम्पत्ति होइनन्, समग्र विश्ववासी गोर्खाली जनसमुदायको हाम्रा नयाँ प्रजन्मको सम्पत्ति हो। यी कुनै दिन नयाँ प्रजन्मलाई काम आएछन् भने हामीले गरेको यो जुन कष्ट हो त्यो सार्थक हुनेछ।
धेरै धेरै धन्यवाद छ, यहाँले स्वागत गर्नुभयो, आफ्नो महत्त्वपूर्ण अभिव्यक्ति राखिदिनु भयो।
हजुर
अब हामी आजको कार्यक्रमको दैलो गर्छौँ एउटा सुन्दर गीतबाट।
हजुर
प्रस्तुत गर्दै हुनुहुन्छ सेवक शर्मा र ज्योति किरण शर्माले, साथ दिनुहुन्छ विनोद सरले पनि, होइन?
हजुर।
हवस्,
চাউণ্ডটো নালাগে নেকি? চাউণ্ডটো।
साउन्ड।
নমস্কাৰ, মই পৰিৱেশন কৰিম এটি গীত, মহাপুৰুষ শ্ৰীমন্ত শংকৰদেৱ ৰচিত গীত। শুন শুন ৰে সুৰ বৈৰী প্ৰমাণা নিশাচৰ নাশ নিদানা। শুন শুন ৰে সুৰ বৈৰী প্ৰমাণা নিশাচৰ নাশ নিদানা। ৰাম নাম অমৰ প্ৰসাদী, ৰাম নাম অমৰ প্ৰসাদী, সমৰলে কয়লি বয়া। শুন শুন ৰে সুৰ বৈৰী প্ৰমাণা নিশাচৰ নাশ নিদানা। ঠাট প্ৰকট পটু কোটি কোটি কপি গিৰি গৰ গৰ পদ গাৱে। ঘাট প্ৰকট পটু কোটি কোটি কপি গিৰি গৰ গৰ পদ গাৱে। বাৰিধি তীৰ তৰি কৰে গুৰুতৰ গিৰি ধৰি ধৰি সমৰক ঘাট বাট বহু বাট বিয়াপি চৌগৰে বেৰলি লংকা। ঘাট বাট বিয়াপি চৌগৰে বেৰলি লংকা। দুৰ্ঘন ঘন ঘোষ গৰিখন গৰ্জন শ্ৰৱণে জনময় শংকা। বীৰ বীৰ সুৰ শেখৰ ৰাঘৱ ৰাৱণ তুৱা পৰি জাম্বে। বীৰ বীৰ সুৰ শেখৰ ৰাঘৱ ৰাৱণ তুৱা পৰি জাম্বে। সুৰ নৰ কিন্নৰ বনধৰ তৰ তৰ মহিধৰ তৌজিক অন্ধ মুগুদ দশ স্কন্ধ পাপ বুধ জানকী শিৰক চৰাই। অন্ধ মুগুদ দশ স্কন্ধ পাপ বুধ জানকী শিৰক চৰাই। ৰঘুপতি পদ পৰ ধৰ ৰজনীশ্বর শংকৰ গুৰুবা। শুন শুন ৰে সুৰ বৈৰী প্ৰমাণা নিশাচৰ নাশ।
धेरै धेरै धन्यवाद छ। श्रीमन्त शङ्करदेवद्वारा रचित एउटा वरगीत हामीले अहिले प्रस्तुत गऱ्यौँ। श्रीमन्त शङ्करदेव असम राज्यको मात्रै नभएर मानव जगतकै एकजना शिर हुनुहुन्थ्यो।
এইটো বজাব।
उहाँबाट अनुप्राणित हाम्रो समाज अर्थात् खास गरी असमी समाजले उहाँलाई बढीभन्दा बढी सम्झने गर्छ। तर उहाँका योगदानहरू, उहाँका गुणहरू सर्वव्यापी छन्। उहाँको मूल्य र उहाँले रोपेको मान्यता, उहाँले रोपण गरेको चाहिँ जुन चिज छ त्यो विश्वव्यापी छ। त्यस्ता श्रीमन्त शङ्करदेवलाई सम्झना गरेर प्रस्तुत गरिएको वरगीत यो असमी भाषामा भए पनि तपाईँ हामीले मनन गरिसकेका छौँ कि यो एउटा उच्च कोटिको एउटा सङ्गीत हो, साधना हो, विचार हो र एउटा दार्शनिक चेत भएको मूल्य र मान्यताको बिम्ब हो भनेर हामी यसलाई सम्मान गर्छौँ। मैले केही गडबडी गरेँ कि?
एकदम सुन्दर कुरा भन्नुभयो।
हजुर,
महापुरुष श्री श्री शङ्करदेव न केवल असम मात्रै विश्वकै एकजना जगतगुरु।
जगत
उहाँले जुन दर्शन दिनुभएको थियो अथवा सबै जाति जनगोष्ठीलाई एकत्रित गरेर एउटा विशाल समाजको निर्माण गर्ने जुन ध्येय थियो उहाँको, आजभन्दा 500 वर्ष अगाडि उहाँले दिएको जुन दर्शन हो, हामी जुन भूमिमा छौँ यो पवित्र भूमि हो। यो भूमिमा हजुरको ससुराली भए ठाउँमै श्री श्री महापुरुष शङ्करदेव उहाँ हाम्रो गाउँ मौथान सत्रमा उहाँ 7 वर्ष 6 महिना त्यहाँ बस्नुभएको थियो र त्यहीँ उहाँले श्रीमद् भागवतलाई असमियामा अनुवाद गर्नुभयो।
7.5 वर्ष।
अनुवाद गर्नुभयो, धेरै धेरै धन्यवाद छ, खुसी लाग्यो। अब हामी के प्रस्तुत गर्छौँ? एउटा मिठो प्रस्तुति हामी राख्छौँ।
हजुर, भाइ कल्याण शर्माले गीत प्रस्तुत गर्दै हुनुहुन्छ।
हजुर नमस्कार छ सबैलाई। म आज मेरा गुरुजी कलाश्री विनोद खनालज्यूकै शब्द रचनाको गीत तपाईँहरू समक्ष प्रस्तुत गर्न जाँदैछु। मान्छे हेर कहाँ पुग्यो छोइसक्यो जुन, मान्छे हेर कहाँ पुग्यो छोइसक्यो जुन,
धन्यवाद छ। एउटा विशाल मन भएर, एउटा विश्वास भएर मानिसहरूलाई आत्मबल जगाउने, प्रकृतिको चेत जगाउने, भाषा साहित्यको उत्थान र विकासका निमित्त सारा मानिसहरूलाई गोलबन्द गर्ने र एकदम अभिवृद्धि गर्ने एउटा क्रान्तिकारी जागरण बोकेको एउटा गीत यहाँले प्रस्तुत गर्नुभएको छ। यो गीत किन लेख्नुभयो यहाँले?
हजुर, समग्र विश्वमा बस्ने हामी गोर्खाली सबै एकै हौँ। भाषाले एक छौँ, संस्कृतिले एक छौँ, मुटुले एक छौँ, मनले एक छौँ। हामी एक भयौँ भने हाम्रो भाषा साहित्य संस्कृतिलाई अरूहरू विकसित जाति विकसित राष्ट्र जस्तै हाम्रो पनि समाज र संस्कृतिलाई विश्वायन गर्न हामी पक्कै सक्छौँ। हामी केवल खुकुरीको वीर विश्वासी जाति मात्रै होइनौँ, हामी कलम वीर पनि हौँ, हामी संस्कृतिका पनि वीर हौँ। त्यही भनेर यो समग्र विश्ववासीलाई जगाउने त उहाँको म उहाँको उहाँ सबै छोडेर तपाईँ हामी मिल्यौँ भने ढुङ्गो पनि सुन, भो भो तिमी नगाऊ अब पराईको गुण। भाइ कल्याण ज्योति शर्माले अत्यन्त सुन्दर गाएका छन्।
असाध्यै राम्रो भयो। तपाईँले भाक्सुदेखि सगरमाथाको चुचुरो समेतलाई जोडेर विश्व मानव सभ्यताको निर्माण र त्यसको विकासका निमित्त हामी जाग्नुपर्छ भन्ने जुन सन्देश प्रवाह गर्नुभयो, यहाँभित्र दार्शनिक चेत छ, प्रकृतिको माया छ, मानवताको शङ्खनाद छ, जीवनको खोजी छ र एउटा आदर्श र आदर्शको बिम्ब भएर यहाँले जुन प्रस्तुति दिनुभयो, यसका लागि संसारका तर्फबाट, सिङ्गो नेपालका तर्फबाट यहाँलाई हार्दिक हार्दिक नमन गर्न चाहन्छौँ।
हजुर,
धेरै धेरै धन्यवाद छ। यति मिठा मिठा गीत तपाईँ रचना गर्नुहुन्छ, हामीले देखिरहेका छौँ यहाँ यति राम्रा राम्रा कलात्मक सम्मान पत्रहरू छन्, यहाँलाई अभिनन्दन गरिएका अनेक विषयवस्तुहरू हामी यहाँ देखिरहेका छौँ। यो मूलत कहाँ कहाँबाट यहाँले प्राप्त गर्नुभएको छ सम्मान?
यो त धेरै जग्गाबाट, भारतको त हरेक राष्ट्रबाट यहाँ प्राप्त छन् भने यहाँको विशेष गरेर हामी जुन मुलुकमा छौँ, हाम्रा पुस्तौँ पुस्ता जुन मुलुकमा बिते त्यही मुलुकका यहाँका रैथाने जुन संस्थाहरू छन् ती संस्थाहरूले पनि सर्वोच्च सम्मान म विनोद खनाललाई माध्यम बनाएर, हामीलाई माध्यम बनाएर सिङ्गो एउटा गोर्खा महाजातिलाई गरेको सम्मान हो। म त निमित्त मात्रै हुँ।
निमित्त मात्रै हुनुहुन्छ।
र यी
सङ्ख्यात्मक रूपमा भन्नु पर्यो भने यहाँले गनेर साध्य गर्नुभएको छ
हजुर 1500 भन्दा बढी होलान्।
1500 भन्दा बढी सम्मान पत्र र पुरस्कारबाट यहाँ विभूति हुनुभएको छ र यहाँले एउटा सङ्ग्रहालय जस्तो बनाएर आफ्नो घर निवासलाई एउटा संस्थाको प्राङ्गण बनाएर यहाँले जुन सेवा दिइरहनु भएको छ, एउटा सङ्ग्रहालय बनाउनु भएको छ, यो स्तुत्य छ। यसका निमित्त सिङ्गो हाम्रो गोर्खा महाजाति होइन, नेपाली महाजाति जो विश्व ब्रह्माण्डका कुनै पनि गोलार्धमा बस्ने जातिका निमित्त यो गौरवको कुरा हो। यहाँलाई धेरै धेरै धन्यवाद र धेरै धेरै सम्मान छ। अब जाँदा जाँदै हामी अन्तिममा एउटा गीत प्रस्तुत गर्छौँ।
हजुर, एउटा होइन दुईटा मेरी बहिनी छन् यहाँ। हाम्रो आदरणीय विभूति जो स्रष्टा द्रष्टा रहनुहुन्थ्यो हाम्रो पण्डित हरिनारायण विद्याभूषणजीकी नातिनी, उहाँ राम्रो गीत गाउनुहुन्छ। उहाँ पछि नै म एउटा गीत गाएर
आउनुहुन्छ। ल उहाँलाई ताली बजाएर सबैले एकदम सम्मान अर्पण गरौँ। आउनु होला। ल
कुन गाउँछस्?
भूपेन हजारिका।
ल विद्याभूषणकी नातिनीका रूपमा उहाँ उभिनु भएको छ, उहाँ नातिनी हुनुहुन्छ र देवकी उहाँको नाम हो र डाक्टर भूपेन हजारिकाको शब्दले सजिएको, सङ्गीतले सजिएको, स्वरले सजिएको एउटा मिठो प्रस्तुति राख्दै हुनुहुन्छ।
देवकी।
এটুকুৰা আলসুৱা মেঘ ভাহি যায়, মোৰ মন সংশয় বাট হেৰুৱাই, মই আছো শাৰদীয় খিৰিকী মুখত,
धेरै धेरै धन्यवाद छ, धेरै धेरै धन्यवाद छ। यो गीतले के भन्यो विनोदजी?
एउटा मेघ, एउटा बादलको टुक्राले यस्तो आभास दिइरहेछ, यस्तो आभास दिइरहेछ, मानव चेतना संसार भएर ब्रह्माण्डभरि एउटा सुन्दर समाजको निर्माण गरोस्।
भन्नु।
भूपेन्द्रका हरेक गीतले समाज र जातिलाई, समग्र ब्रह्माण्डका हरेक व्यक्तित्वहरूको मुटुलाई छुने काम गर्दछ र यस्तो महान विभूतिको एउटा गीत, अत्यन्त सुन्दर गीत बहिनीले प्रस्तुत।
धेरै धेरै धन्यवाद छ। असाध्यै मिठो स्वरमा, लयमा यहाँले यो गीतलाई प्रस्तुत गरिदिनु भयो। यहाँले कहिलेदेखि यो गीत गाउन थाल्नु भएको थियो? अर्थात् गीत गाउन यहाँले कहिलेदेखि आरम्भ गर्नुभयो?
गीत त हामी अब पण्डित हरिनारायण विद्याभूषणका नाति नातिना हुनाले गर्दा हामीले सानैदेखिबाटै अभ्यास गरेका हौँ। तर बिच बिचमा घरका कतिपय अप्ठ्यारो पर्नाले गर्दा हामीहरू स्थगित रहन्छौँ। कहिले गाउन सुविधा पर्छ, कहिले पर्दैन। ती त्यस्तै सुविधा परेका बेला हामी गान गाउन हजुर हामी निक्लिन्छौँ, हामी निरन्तर निक्लिन्छौँ।
तर सुविधा असुविधा जे भए पनि निरन्तर निरन्तर गाइरहनु भयो। धेरै धेरै धन्यवाद छ यहाँ, एकदम धेरै यहाँलाई बधाई छ, शुभकामना छ।
हजुर हजुर हजुर।
विनोद सर, अब एउटा अन्तिम जाँदा जाँदै एउटा गीत हामी प्रस्तुत गर्छौँ।
एउटा गीत, जुन गीत मैले मेरो नाटक बारुदको लागि लेखेको थिएँ, अत्यन्त मर्मस्पर्शी नाटकको कथा, त्यस नाटकको शीर्षक गीत थालनीमा गाइने जुन गीत हो, त्यस गीतलाई प्रस्तुत गर्दैछु। यो कथा हाम्रा वीर पुर्खाको अमर शहीद ती वीर गोर्खाको, यो कथा हाम्रा वीर पुर्खाको अमर शहीद ती वीर गोर्खाको, यो कथा यो ती नारीको हजारौँ हाम्रा छोरी
धन्यवाद छ। हाम्रा जीवनका कथाहरूमा शहादत छ, शहीदहरू छन्, हाम्रो जीवन छ, हाम्रो जगत छ, हाम्रो दार्शनिक चेतना छ, हाम्रो माटोको सुगन्ध छ। त्यही माटोको सुगन्धलाई, त्यही चेतनालाई प्रवाह गरेर एउटा मिठो सुमधुर लयमा एउटा भावपूर्ण शब्दहरू राखेर मानवीय संवेदनाले भरिएको एउटा मिठो गीत विनोद खनालले, कलाश्री विनोद खनालका मुखारबिन्दबाट प्रस्तुत भयो। विनोदजी, यो गीत तपाईँ आफूले रचना गर्नुभयो?
हजुर, यो मेरो आफ्नो शब्द रचना, मेरो नाटक बारुदको लागि। हामी कसरी बिसोल्टिएको छौँ, एउटा यस्तो समय पार भएर गयो, एकैछिनमा उग्रवादीहरू आएर भन्ने मलाई खान दे, खान नदिए उसले मार्ने, फेरि एकैछिनमा किन खान दिस् भनेर फेरि प्रशासन आएर पक्रिने। त्यस्तो बिचमा पनि कसरी हामीले यहाँ बाँच्यौँ, कसरी हामीले आफ्नो जीवन धान्न सफल भयौँ, तिनै एउटा विशाल र हाम्रो त्याग, हाम्रो बलिदान, हाम्रो स्वदेश प्रेम, राष्ट्रप्रेम, विश्व प्रेमलाई लिएर लेखिएको एउटा नाटक बारुद, त्यसको शीर्षक गीत थालनीमै गाउने गीत, यस गीतलाई प्रस्तुत गरिएको थियो।
यसको सङ्गीतकार को हुनुहुन्छ?
र सङ्गीतकार मैले आफै नै गरेको हो, सङ्गीत पनि र शब्द रचना।
शब्द आफ्नै, सङ्गीत आफ्नै र नाटक आफ्नै।
हजुर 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 हजुर।
त श्रोता र दर्शकवृन्द, आज हामी कार्यक्रमको अन्त्यमा हामीले एउटा जिउँदो जाग्दो मर्मस्पर्शी र क्रान्तिकारी जागरणले भरिएको मुटु ढुक ढुक गर्ने एउटा गीतलाई हामीले श्रवण गऱ्यौँ। हामी एउटा साधनालाई हामीले प्रस्तुत गऱ्यौँ। विनोद खनाल अर्थात् कलाश्री विनोद खनालको सृजन शक्तिलाई दुनियाँले सम्मान गरेको छ। विनोद खनाल एकजना गीतकार मात्र होइन, एकजना वाद्यवादक हुनुहुन्छ, एकजना गायक हुनुहुन्छ, एकजना लेखक हुनुहुन्छ, एकजना कवि हुनुहुन्छ, एकजना गीतकार हुनुहुन्छ, एकजना नाट्यकर्मी हुनुहुन्छ र एकजना नृत्यकार हुनुहुन्छ। नजाने उहाँका अनेकौँ विधामा, अनेकौँ क्षेत्रमा उहाँले हात बढाउनु भएको छ र त्यो हात, त्यो मन र त्यो विश्वास नेपालीका जनजनमा, गोर्खा महाजातिका जनजनमा, धुरी धुरीमा, आँगन आँगनमा, फुलबारीमा, मन मनमा, विश्वासमा फुलिरहेको छ। यो फुलको सुगन्ध भएर विनोद खनालले जुन योगदान गर्नुभएको छ, यो नेपाली मात्रको, गोर्खाली जाति मात्रको एउटा संवेदित स्वर भएर, कारुणिक स्वर भएर, जीवन्त स्वर भएर, जागरणको नाद भएर उहाँले जुन प्रस्तुति दिनुभएको छ, त्यो आम महाजाति नेपालीले गर्व गर्नुपर्ने, गौरव गर्नुपर्ने एउटा महान अभियानको बिम्ब भनेर हामी विनोदजीलाई चिन्दछौँ। आज यही सन्दर्भमा हामी कार्यक्रम उत्पादन गर्ने सन्दर्भमा खोजी प्रतिभाको कार्यक्रम खोज्दै खोज्दै आउँदा हामी आज आमा कलाकुञ्ज अर्थात् असम राज्यको बिहाली अञ्चल, विश्वनाथ जिल्ला बटियामारी गाउँमा कलाश्री विनोद खनालको घर निवासमा आएर यो कार्यक्रम उत्पादन गऱ्यौँ। हामीलाई सहजीकरण गर्नुभयो विनोद खनालजीले, छायाङ्कनमा साथ दिनुभयो पुकार खनालले, हामीलाई साथ दिनुभयो ज्योति किरण शर्माले गाइदिनु भएर, बजाइदिनु भएर र यी सबै कलाकारहरूलाई मन ओछ्याएर हार्दिक सम्मान अर्पण गर्छौँ। त्यसै गरी एकजना प्रख्यात विभूतिकी नातिनी, उहाँको शुभ नाम देवकी, देवकीजीले पनि आफ्नो सुमधुर स्वरमा आफ्नो पुर्खाको श्रृङ्खलालाई यहाँ प्रस्तुत गरिदिएर गुण लगाउनु भएको छ।
देवकी दाहाल।
नेपाल र विश्वभरिका नेपाली जाति, गैर नेपाली जाति र भाषीका निमित्त सिक्नुपर्ने, बुझ्नुपर्ने, अध्ययन गर्नुपर्ने, अनुगमन गर्नुपर्ने चेत खुलेको एउटा कार्यक्रम आज हामीले प्रस्तुत गर्न पाउँदा हामी अहोभाग्य ठान्दछौँ। टिमाई सञ्चारका तर्फबाट सिङ्गो असम जातिलाई, असमिया जातिलाई, असममा बसोबास गर्ने गैर असमिया र नेपाली गोर्खाली समुदायलाई, अनेक जाति अनेक भाषीलाई बिहु पर्व विक्रम सम्वत 2080 को यो सन्दर्भमा माघे सङ्क्रान्ति अथवा मकर सङ्क्रान्तिको सन्दर्भमा बिहु पर्वका सन्दर्भमा हार्दिक हार्दिक सम्मान अर्पण गर्दै अब हामीले ओझल पर्नुपर्छ। यहाँले समय दिनुभयो, साथ दिनुभयो, हामीले कार्यक्रम उत्पादन गर्ने अवसर दिनुभयो। यहाँको हामी जयगान गाउँछौँ र यो जयगान गाइरहँदा यहाँको अमरत्वको कामना गर्छौँ। जीवन र जगतलाई हेर्ने यहाँको दृष्टिकोण, यहाँको मन र भावना संसारव्यापी बनेर छाइरहन सकोस्, यसका निमित्त विनोद सर यहाँलाई धेरै धेरै धन्यवाद दिँदै न्यानो अभिवादनका साथ अब हामीले बिदा माग्नुपर्छ। हवस् त, धन्यवाद, नमस्कार।